हामीले गर्ने काम र त्यसबापत पाउने तलब, के यी दुई कुरा सधैँ बराबर हुन्छन् त? सायद हुँदैनन्। आज हामी यही विषयमा गहिरेर कुरा गर्दैछौँ, अतिरिक्त मूल्यको सिद्धान्तबारे। यसले काम, ज्याला र नाफाबीचको त्यो लुकेको सम्बन्धलाई बाहिर ल्याउँछ। ल, सुरु गरौँ है त यो महत्वपूर्ण आर्थिक अवधारणालाई बुझ्न।
सोच्नुहोस् त, के कुनै पनि काम गर्ने व्यक्तिले आफ्नो मेहनतको 100% मूल्य आफैले पाउँछ होला? हो, यही गम्भीर प्रश्नको वरिपरि नै अतिरिक्त मूल्यको सिद्धान्त घुमेको छ। यसको चुरो कुरो नै यही हो।
अब कुरा गरौँ यो सिद्धान्त आयो कहाँबाट, यसको प्रारम्भिक अवधारणा के थियो? यो सिद्धान्तको श्रेय जान्छ कार्ल मार्क्सलाई। उनले खासमा पूँजीवादी प्रणालीलाई बुझ्न खोजिरहेका थिए। उनको दिमागमा एउटा ठूलो प्रश्न थियो, यो प्रणाली कसरी चल्छ? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नाफा चाहिँ आखिर आउँछ कहाँबाट?
त्यसो भए यो अतिरिक्त मूल्य भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्दा यो भनेको कुनै कामदारले सृजना गर्ने कुल मूल्य र उसले तलबको रूपमा पाउने रकम बीचको अन्तर हो। सिद्धान्तले के भन्छ भने यही अन्तरलाई मालिक वा पुँजीपतिले नाफाको रूपमा लिन्छ र यही नै शोषणको जड हो।
ल, यसलाई अझै प्रष्ट पारौँ। हेर्नुहोस् त, यहाँ दुईवटा कुरा छन्। एकातिर छ कामदारले आफ्नो एक दिनको काममा उत्पादन गर्ने वस्तु वा सेवाको पूरा मूल्य, अनि अर्कोतिर छ उसले पाउने ज्याला। सिद्धान्त अनुसार त्यो ज्याला भनेको वास्तवमा उसलाई भोलिपल्ट पनि काममा फर्किन सक्ने गरी जीवित राख्न चाहिने खर्च मात्र हो। हो, यी दुई बीचको जुन ग्याप छ नि, त्यही नै हो अतिरिक्त मूल्य।
ओके, त्यसो भए नाफा बढाउन यो अतिरिक्त मूल्यलाई कसरी झन् धेरै निकालिन्छ त? मार्क्सका अनुसार यसका दुई मुख्य तरिकाहरू छन्। पहिलो, जसलाई निरपेक्ष अतिरिक्त मूल्य भनिन्छ, त्यसमा सिधै काम गर्ने घण्टा बढाइदिने। अनि दोस्रो, सापेक्ष अतिरिक्त मूल्य, जसमा चाहिँ टेक्नोलोजी प्रयोग गरेर वा कामको रफ्तार बढाएर त्यति नै समयमा धेरै उत्पादन गराउने।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यो त भयो पुरानो कुरा, औद्योगिक क्रान्तिको समयको सिद्धान्त। तर के यो हाम्रो आजको 21औं शताब्दीको आधुनिक अर्थतन्त्रमा पनि लागू हुन्छ त? के यो आज पनि सान्दर्भिक छ?
यसको जवाफ हो छ। कसरी? किनभने उत्पादन गर्ने तरिका बदलिए पनि त्यसको पछाडिको जुन आधारभूत डाइनामिक्स छ, त्यो उस्तै छ। अब शोषण कारखानाको चार दिवारभित्र मात्रै सीमित छैन। यो त डिजिटल प्लेटफर्म, सर्भिस सेक्टर अनि नलेज इकोनोमीसम्म फैलिसकेको छ।
अब हेरौँ यो सिद्धान्त आजको दुनियाँमा व्यवहारमा कस्तो देखिन्छ। फ्याक्ट्रीको मेसिनदेखि लिएर हाम्रो हातमा भएको स्मार्टफोनसम्म यो अवधारणा कसरी आज पनि जीवित छ, केही उदाहरणहरू हेरेर बुझौँ न त।
गार्मेन्ट उद्योग, ride sharing, social media, outsourcing अनि ई-कमर्स। हो, कपडा सिलाउने मसिनदेखि लिएर सोसल मिडियामा गरिने एउटा लाइकसम्म अतिरिक्त मूल्यले आज अनेक रूप लिएको छ। ल, यी प्रत्येक क्षेत्रमा गएर हेरौँ यो सिद्धान्तले कसरी काम गर्छ। सबैभन्दा पहिले गार्मेन्ट उद्योगलाई नै लिउँ न। यो त त्यो पुरानो फ्याक्ट्री मोडलको एकदमै क्लासिक आधुनिक उदाहरण हो। यहाँ के हुन्छ भने कामदारहरूले दिनभरि खटेर जुन महँगो कपडाहरू बनाउँछन्, त्यसको बजार मूल्यको अगाडि उनीहरूले पाउने ज्याला त केही पनि हुँदैन, एकदमै थोरै हुन्छ। हो, त्यही मूल्य र ज्याला बीचको ठूलो ग्याप नै कम्पनीको लागि नाफा हो।
अब गिग इकोनोमीतिर लागौं, जस्तै राइड सेयरिङ प्लेटफर्महरू। सोच्नुहोस् त, ड्राइभरले आफ्नै गाडी, आफ्नै समय, आफ्नै मेहनत सबै लगानी गर्छ, तर हरेक राइडबाट उठेको पैसाको एउटा ठूलो हिस्सा कमिसन भनेर प्लेटफर्मले सिधै लैजान्छ। हो, यही हो ड्राइभरको श्रमबाट निकालिएको अतिरिक्त मूल्य। अनि डिजिटल दुनियाँमा त कुरै बेग्लै छ। यो अवधारणाले एकदमै नयाँ रूप लिएको छ। हामीले सोसल मिडियामा सित्तैमा जुन कन्टेन्ट बनाउँछौँ, जुन डेटा जेनेरेट गर्छौँ, कम्पनीहरूले ठिक त्यसैलाई विज्ञापन बेचेर अर्बौंको नाफा कमाउँछन्। यहाँ त हाम्रो ध्यान, हाम्रो समय र हाम्रो गतिविधि नै त्यो कच्चा पदार्थ हो जसबाट अतिरिक्त मूल्य निचोरिन्छ।
यो कुरा विश्वभरि नै देखिन्छ, जसलाई हामी आउटसोर्सिङ भनेर चिन्छौँ। ठूला ठूला मल्टिनेसनल कम्पनीहरूले के गर्छन् भने जहाँ ज्याला सस्तो छ त्यस्तै देशहरूमा आफ्नो उत्पादन सार्छन्। यसो गर्दा उनीहरूको लागत त घट्छ नै, तर वास्तवमा उनीहरूले त्यहाँका कामदारको श्रमबाट अझ धेरै अतिरिक्त मूल्य निकालेर आफ्नो नाफालाई आकाश पुर्याउँछन्।
र अब ई-कमर्सका ठूला ठूला गोदामहरूको कुरा गरौँ।
यहाँ चाहिँ हामीले सुरुमा भनेको सापेक्ष अतिरिक्त मूल्यको सिद्धान्त छर्लङ्गै देखिन्छ। कामदारहरूलाई एकदमै कडा निगरानीमा राखेर तीव्र गतिमा काम गर्न लगाइन्छ। लक्ष्य एउटै मात्र हुन्छ, उही समयमा सकेसम्म धेरै उत्पादन गराउने, र यसले सिधै कम्पनीको अतिरिक्त मूल्य बढाउँछ।
ल, यी सबै उदाहरणहरू हेरिसकेपछि अब यसको अन्तिम निष्कर्ष के हो त? यसले के देखाउँछ भने यो सिद्धान्त इतिहासको पानामा मात्र सीमित छैन, यो त आजको अर्थतन्त्रलाई बुझ्ने एउटा औजार हो।
भन्नुको मतलब अतिरिक्त मूल्यको सिद्धान्त कुनै 19औं शताब्दीको पुरानो विचार मात्रै होइन रहेछ, बरु यो त आजको यो जटिल आर्थिक प्रणालीमा मूल्य कहाँबाट आउँछ र त्यो कसरी बाँडिन्छ भनेर हेर्ने एउटा शक्तिशाली लेन्स जस्तै हो, जसले हामीलाई विश्लेषण गर्न मद्दत गर्छ।
र अन्त्यमा एउटा प्रश्न भविष्यलाई छोडेर जाउँ। अबको संसार अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्सको संसार हो। जब मसिनहरूले मानिसको काम खोज्दै जानेछन्, तब मूल्य र श्रम बीचको यो सम्बन्धको भविष्य कस्तो होला? मूल्य सृजना गर्ने तरिका नै पुरै बदलिएपछि हाम्रो समाज कसरी अगाडि बढ्ला? यो एउटा यस्तो प्रश्न हो जसमाथि हामी सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।